सुझाव दिएर चाहिँ कार्यपालिकाको बैठक राख्ने वातावरण बनाउनको निम्ति भन्ने एङ्गलको थियो भने मेरो आपत्ति कुनै पनि हुँदैन, अहिले पनि हुँदैन। मलाई बाहिर तपाईँले भूमिका निर्वाह गर्न सक्नु भएन, ठिक छ, मैले भूमिका निर्वाह गर्न नसकेको प्रश्न तपाईँले मात्र उठाउनुभयो, तपाईँले खेलिरहेको भूमिका पनि पुरा भएन कि तपाईँलाई पनि उठाउलान्, तपाईँ पनि कार्यपालिका सदस्य त हो, यो बडीभित्रको एउटा सदस्य तपाईँ पनि, यो बडीभित्रको एउटा सदस्य हो म पनि, होइन। अब कसको कति भूमिका पुगे पुगेन, अलि बढी उपप्रमुख हुनुपर्थ्यो कि भन्ने आशयको एङ्गलबाट तपाईँले सुझाव राखेको थियो भने मेरो यसमा कुनै आपत्ति हुने थिएन, कुनै आपत्ति हुने थिएन। अलि बढी कार्यपालिका सदस्यको हैसियतभन्दा बढी तपाईँको हुन्छ, उपप्रमुख मेयरसँग नजिक हुनुहुन्छ भन्नुहोस् भन्ने कुरा एउटा पाटो हुन्थ्यो। तर अब तपाईँको चाहिँ एकदम यो धेरै भन्न पनि बडो चाहिँ लाजमर्दो अप्ठ्यारो, तर किनभने हामीले फेरि यो कुरालाई चिरिसक्यौँ, यो विगत हो। तर यसरी चाहिँ हामीले चाहिँ अपुष्ट हुने आक्षेप लगाउने काम हामी जतिको तर्फबाट नगर्दा राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ। फेरि यो विषयमा चाहिँ छलफल गर्नु पऱ्यो भनेर बिहानदेखि तपाईँसँग फोन गरेँ, मेयर साहबसँग भेटेँ म ट्याक्कै 12 बजे, उपप्रमुखज्यू स्टार्टअप त कडा आयो, के हो यो खासमा भनेर उहाँले यस्तै यस्तै गरेर उहाँको कार्यक्रममा भन्नुभयो। अब मलाई तातो नपस्ने कुरो भएन, न भित्री लुकेर बसिरहेको छ मेयर साहबसँग, न तपाईँहरूसँग बसिरहेको छ, अब भित्रको आन्तरिक कुरा छ, नरीसँग पनि त्यस्तै त्यस्तै थियो स्थिति, होइन। अब सम्पर्क गर्नु तपाईँलाई पनि बिहान फोन गरेर फेरि ठ्याक्कै चाहिँ नि उहाँसँग गएर कार्यक्रममा यसो बसेको चित्तै बुझ्दैन, भनौँ कार्यपालिकाको बैठक छैन, बोलाउँदा आउने कोही मान्छे भउँदै भएन, न तपाईँ फोन उठाउनुहुन्छ न अब कतै जुइनो गाँठो चाहिँ नि भेट खान्छ। अब चाहिँ नि फेसबुकमा यति चाहिँ अब तपाईँ त पत्रकार पनि हो पहिलेको, तपाईँको पोस्ट सबैले हेर्छन्। अनि मेरो पालो 10-15 मिनट चाहिँ सोचेँ गएर, त्यहाँ केही साथीहरू ए नगर्नु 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 भन्दै हुनुहुन्थ्यो। फेरि त्यतिखेर ट्याक्कै गरी पनि हालेँ मैले, गर्ने बित्तिकै फोन त्यतिखेर चाहिँ उठाउनु भयो हेर्नुहोस्, होइन। अलि अगाडि उठाएको भए चाहिँ दिनेश यसो भेटेर कुरा गर्न भन्दा पनि हुन्थ्यो होला, किनभने हामी चलिहाल्थ्यो। यद्यपि भयो। र मैले भने अब यो कुरा अहिलेसम्म आउँदाखेरि हामीले जे गऱ्यौँ, अब त्यो आरोप प्रत्यारोप जस्तो वा तपाईँको चाहिँ नि दाबी वा मेरो दाबी जस्तो हो कि होइन, होइन भन्दाखेरि त हामी त आखिर त मिलेर आयौँ। त्यो हाम्रो चाहिँ नि इस्यु चाहिँ त्यो बिचबाट सिर्जना भएको आशंकाको इस्यु थियो होला, तर त्यो इस्यु चाहिँ इन्डिङ चाहिँ भयो मेरो बुझाइ। तर अहिले मैले तपाईँसँग आशा खोजेको चाहिँ त्यो इस्युबाट उठेको इस्यु भएको कारणले त्यो इस्यु चाहिँ यो कुराले क्रस गर्यो भन्ने कुरा हामीले भनिदिनुहुन्छ कि भन्ने अपेक्षा थियो। अब फेरि थप मैले लेखेको कारणले गर्दाखेरि यो वातावरण बन्यो भन्ने एङ्गलबाट नसोचौँ त्यसो फेरि म तपाईँलाई आग्रह गर्छु विनम्रतापूर्वक, त्यो लेखेर यो वातावरण बनेको चाहिँ होइन। हामी सबै आफ्नो आफ्नो ढङ्गले लागेका थियौँ, लाग्या होला। तपाईँको चाहिँ त्यो आङ्गलले उपमेयरले चाहिँ नि अब त्यो चाहिँ नि आशा राखेकोले गर्दा भूमिका निर्वाह गरेको कारणले गर्दा मैले यो लेखिदिएँ अनि यो चाहिँ वातावरण बन्यो भनेर चाहिँ भन्नु हुँदैन। अहिले पनि यो कुरामा तपाईँको गलत छ, फेरि चाहिँ यसलाई चाहिँ यो पनि चाहिँ नि गलत छ। र अहिले म भन्छु, पहिलो तपाईँले स्ट्याटस लेख्नुभयो त्यो गलत छ, त्यो गलत छ र त्यो गलत हो नै भन्नुपर्छ। दोस्रो, मैले तपाईँलाई चाहिँ भेटेर चाहिँ त्यसलाई प्रष्टीकरण दिने वा स्ट्याटस मेटाउनको निम्ति प्रयत्न गर्ने त गर्न त गरेँ सकिनँ, नसकेर फेरि मैले चाहिँ नि अब फेसबुकमा आएको फेसबुकमै दिएँ भनेर मैले जुन गरेँ त्यो पनि त्यो राम्रो चाहिँ होइन। त्यो पनि म त्यसलाई ठिक भन्दिनँ, मैले ठिक गरेँ चाहिँ भन्दिनँ। हेर्नुहोस् मैले यति भनेँ र तपाईँलाई अहिले भन्छु, त्यो तपाईँले लेखेको स्ट्याटस मैले चाहिँ त्यतिखेर पनि भने खारेज गर्छु भने यहाँ मै कार्यपालिकाको सदस्यहरूको माझमा के भन्छ भने त्यो स्ट्याटस चाहिँ म खारेज गर्न चाहन्छु। र अर्को दोस्रो मैले गरेको जुन अर्को अब गल्ती, ठुलो गल्ती भन्दै हुनुहुन्छ, त्यो मैले त्यो प्रक्रिया जुन बाटो अपनाएँ त्यो पनि गलत थियो, तर बाध्यात्मक थियो, कतै फोन नउठ्ने, कसैको फोन नउठ्ने, अब भरे चाहिँ फेरि त्यो लाइभ गर्दा चाहिँ उठिहाल्यो बिचरा, बिना दिनेश नउठेको होइन, उठ्यो फेरि। अब फेरि चाहिँ यता मेयर साहबसँग भेट्दाखेरि उहाँले होइन उपमेयरज्यू भन्ने उहाँको पनि कुरा ठिकै हो फेरि, होइन। त्यसले यो कुरालाई चाहिँ नि मैले अलिकति चाहिँ बिट मर्छ कि भन्ने एङ्गलबाट भन्दा पनि एङ्गलबाट सोचिहालेँ तपाईँको विषय चाहिँ। र अब योभन्दा अरू थप अब दिनेशजीको अरू चाहिँ अरू तर्क छ भने त राख्नुहोस्, म त किन पब्लिकली भन्ने मान्छे हो, पब्लिकमा राख्छु। र यो बहसलाई यही बहसबाट निस्केको टुक्रे बहस थियो, त्यो बहस इन्डिङ भइसकेपछि त्यहाँ चाहिँ हाम्रो पनि भूमिका के थियो भन्ने कुरा अब प्रश्न भएको कारणले गर्दाखेरि फेरि त्यसलाई चाहिँ पुष्टि गर्नेतिर जानु हुँदैन कि भन्ने म कुरा राख्दै मैले यति राखेँ मेयर सर तपाईँलाई।
अब
दुईजनाकै एजेन्डातिर छिरौँ। बराबर भएछ, तपाईँले पनि गल्ती गर्नु, उहाँले पनि गल्ती गर्नुभएछ।
यसलाई होइन,
समस्या समाधान भयो।
यस्तो भयो, यसलाई सुन्नु न, यसलाई
म भन्छु अलिकति। समस्या समाधान भयो।
बराबर भयो, बराबर होइन कि अलिअलि घटी बढी चाहिँ भयो, गल्ती
19-20 भयो।
19-20 त भयो फेरि 19-20को कुरा मान।
18 20 भयो नि त, 19 किन भन्नु त?
18।
ठिकै छ।
धन्यवाद छ। हाम्रो मेलमिलाप भएको हेर्न चाहनुहुन्थ्यो सम्पूर्ण धरानवासी मात्रै नभएर हाम्रा देश विदेशमा रहनुभएका शुभचिन्तक सबैले त्यो कुरा चाहिँ आज भएको छ। अब आउँदा दिनहरूमा कुनै पनि असहमति आफूले राख्नुपर्ने कुराहरूलाई पनि हामीले चाहिँ नि शोभनीय तरिकाले, शिष्ट तरिकाले, अघि भर्खर हाम्रो चाहिँ नि विधिको कुराहरू पनि यहाँहरूले गर्नुभएको छ। त्यो विधि र विधान अनुसारको प्रस्तुति हामीबाट सबैजनाबाट चाहिँ नि हुन आवश्यक छ र हुन्छ भन्ने विश्वासका साथ आजको बैठक हामी शुभारम्भ गरौँ। बैठकमा जम्मा 6वटा नम्बरको बुँदा र त्यसमा विविधमा केही विषयवस्तुहरू छन्। ती विषयवस्तु उप हामी दफार छलफल गर्नेछौँ र हाम्रा चाहिँ नि यी प्रस्तावहरू उप अब सबैले आफ्नो विचार राखेर उपयुक्त निर्णयहरू गर्नेछौँ। नम्बर 1मा गणपूरक सङ्ख्या रहेको छ। 2मा अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयन के कति भए भन्ने समीक्षा रहेको छ। नगर शिक्षा समितिमा सदस्य मनोनयन सम्बन्धमा नम्बर 3मा हामी छलफल गर्नेछौँ भने 4मा नदीजन्य पदार्थ उत्खनन, उपयोग र व्यवस्थापन सम्बन्धी स्थानीय मापदण्ड 2079 को सम्बन्धमा छलफल हुनेछ। त्यसै गरी 15मा धरान 15मा चाहिँ नि लक्ष्मीप्रसाद वनको निवेदन एउटा चाहिँ त्यहाँ एउटा छ, त्यो विषय उप हामी छलफल गर्नेछौँ भने 6मा विविध अन्तर्गत चाहिँ नि आर्थिक सहयोग, खानेपानी मुहानको लागि चाहिँ नि अनुमति दिने कुरा होइन, करिब योजना, बाटो मापदण्ड, मार्गको नामकरण, आधारभूत तह 1 देखि 8 सम्मको चाहिँ पाठ्यक्रम 2079 को सम्बन्धमा स्थानीय सेवा गठन, कक्षा थप लगायतका विषयहरूमा छलफल हुनेछ।
शिक्षा ऐन के आएन? शिक्षा ऐन दुईजना सदस्य मनोनयन गर्ने शिक्षा समिति के हो?
र हाम्रो परम्परा रहिआए झैँ हाम्रो चाहिँ नि उपमेयरज्यूलाई म यी विषयहरू उप छलफल चलाइदिनका लागि अनुरोध गर्छु।
झोलामै किन छ? मरिक मरिक झोला छ।
नगर कार्यपालिका यस बैठकका अध्यक्ष एवं प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर कार्यपालिकाका सदस्य, वडा अध्यक्षज्यूहरू, हाम्रो चाहिँ महाशाखा विभिन्न महाशाखाका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, नमस्कार, अभिवादन गर्न चाहन्छौँ। हामी सिधै विषयमा प्रवेश गर्न चाहन्छौँ। यो बैठकको गणपूरक सङ्ख्यामा
3 केजी।
यो हामी 31 जना सदस्य रहेको, आजको बैठकमा जम्मा 30 जना मात्रै रहने देखिन्छ। एकजना सदस्य चाहिँ
एकजना बिरामी।
बिरामी भएर नआउने भन्ने कुरा छ। हामी 31 जना सदस्य
देविका।
को उपस्थितिमा यसो बैठक प्रारम्भ भएको अनुमोदन गरिदिनु पनि अनुरोध गर्दछु। दोस्रो, अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा यस अघि मिति 2079 फागुन 15 गते कार्यपालिकाको बैठक बसेको र उक्त बैठकबाट 7वटा निर्णयहरू भएका थिए।
शिक्षा ऐन झोलामा
उक्त निर्णयहरूमध्ये निर्णय नम्बर 8 को नदीजन्य पदार्थ उत्खनन सम्बन्धी कार्यविधि आजको बैठकमा पेश भएका र अन्य निर्णयहरूमा केही कार्यान्वयन भइसकेका र केही निर्णयहरू कार्यान्वयनको अवस्थामा रहेको बेहोरा बैठकलाई जानकारी गराइन्छ। यो चाहिँ यो तपाईँहरूको हातमा हामीले एउटा चाहिँ नि यही त हामीले दिएको भेषराजी,
झोलामा
त्यो अर्कै हो।
यो कार्यविधि चाहिँ तपाईँहरूका चाहिँ यो हामीले
झोला झोलाको पछाडिपट्टि त्यो उसमा छैन, त्यो ड्रवरमा,
तपाईँहरूका चाहिँ नि कार्यपालिका सदस्यज्यूहरूका आधारमा रहेको कुरा म जानकारी गराउन चाहन्छु र यस सम्बन्धमा
ड्रवरमा पल्लो खालको ड्रवरमा।
यो दोस्रो एजेन्डाको चाहिँ अब तपाईँहरूलाई जानकारी सम्बन्धमा भयो, यसलाई थप ब्रिफिङ गरिदिनको निम्ति हाम्रो भेषराजजीलाई अलिकति म आग्रह गर्न चाहन्छु।
4 नम्बरमा छ सर, 4 नम्बर आउँछ यो।
ए यो जानकारी मात्रै
4 नम्बरमा आउँछ।
3 नम्बरमा जानु।
अब 3 नम्बरमा गयो यसो भए ठिक छ, ठिक छ।
यो त दोस्रोलाई पनि अब जानकारी र ऊ है, यसलाई अनुमोदन गर्ने पनि अनुरोध गर्दछु। दोस्रो है, कार्यविधि पास भएको छ नि, जानकारी मात्र हो नि त्यो त तल आउँछ। ल अनुमोदन गरिदिनु अनुरोध गर्दछु। दोस्रो। तेस्रो, अब नगर शिक्षा समितिमा सदस्य मनोनयन सम्बन्धमा यस उपमहानगरपालिकाबाट स्वीकृत शिक्षा ऐन 2078 को दफा 9 अनुसार गठन हुने नगर शिक्षा समितिमा उक्त दफाको घ नममा नगर कार्यपालिकाबाट तोकिएका नगरसभा सदस्य मध्येबाट कम्तीमा एकजना दलित सदस्यसहित दुईजना सदस्य रहने व्यवस्था भएकोमा तपसिलका नगर सदस्यहरूलाई नगर शिक्षा समिति मनोनयन गर्ने भनेर चाहिँ नि गरौँ भनेर चाहिँ यहाँनिर चाहिँ नि
यसमा नगरसभा सदस्य मात्रै कि कार्यपालिका सदस्य पनि हुन्छ?
नगरसभा
कार्यपालिका सदस्य पनि हुन्छ नि दुईजना?
अब यो सभा भएपछि त सबै
नगरसभाको त हामी पनि
सबै नगरसभा सदस्य। त्यसले गर्दाखेरि यसो चाहिँ नि ओपन छलफल गरेरै यसो चाहिँ नि के गर्ने नरेश सर अध्यक्ष यता अठारज्यू अध्यक्षज्यूहरूले यसो चाहिँ नि के छ दुईजना चाहिँ नाम यसो चाहिँ तपाईँहरूले यसो प्रस्ताव गरिदिनु हुनका निम्ति वा
यो बैठकबाट पनि हुने भयो नि त यसमा, यो बैठकबाट पनि नाम दिँदा हुने भएछ। त्यो अस्तिको हाम्रो थियो नि दुईवटा नाम।
बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईज्यू, त्यसै गरी उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरू, यो शिक्षा समिति सम्बन्धी निवर्तमान मेयर तिलक राईज्यूको पालामा बनेको एउटा शिक्षा समिति छ। यो शिक्षा समितिको अवधि 3 वर्षको हुन्छ जस्तो लाग्छ मलाई। र अब के कति शिक्षा समितिमा पुगेको छैन अब चयन गर्नु, त्यो नपुगेको मात्रै चयन गर्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। र नपुगेको मात्रै के के कोटाबाट बाँकी छ त्यो चाहिँ हाम्रो शिक्षा शाखाको प्रमुखज्यू अथवा शिक्षा शाखाबाट चाहिँ मनोज सरहरूबाट त्यो कुरोहरू आयो भने चाहिँ यो समिति हुँदाहुँदै यो समितिको विषय कसरी आयो र यो समितिमा के के चाहिँ फुलफिल गर्नु छ त्यो चाहिँ यहाँहरूबाट प्रष्ट रूपमा आयो भने अनि चाहिँ यसलाई अगाडि बढाउँदाखेरि हुन्छ भन्ने मलाई लाग्छ।
उहाँै हुनुहुन्थ्यो।
खालै हुन्छ। दुईजना कार्यपालिकाभित्रबाट मनोनयन भइसकेको छ होइन। अब हामीले कार्यपालिकाबाट यसरी नै परिषदबाट लिने है, यो चाहिँ उसबाट लिने गरी भनेको थियो। त्यो क्राइटेरिया लिँदाखेरि हाम्रो अनि शिक्षकबाट मनोनयन गर्ने रहन्छ, त्यो चाहिँ यो त्यो बडीले मनोनयन गर्ने हो, शिक्षा समितिले मनोनयन गर्ने मात्रै बाँकी रहन्छ। यति हुँदाखेरि यो दुईजना मनोनयन भयो भने हाम्रो कार्य करिब करिब बढी फुल हुन्छ। शिक्षा समितिले मनोनयन गर्ने मात्रै बाँकी रहन्छ, शिक्षा समिति बसेर अनि निर्णय गर्ने मात्रै बाँकी रहन्छ।
कति अल्झाइराख्नु?
अलिकति नबुझेकै सर, जस्तो त्यो समिति रहँदा रहँदै थप्ने भनेको हो कि यो
हो, रहने हो, उहाँ रहने हुँदा हुँदै उहाँ रहनुहुन्छ, उहाँ रहने हुँदा हुँदै हो।
त्यो जस हामी त्यो फ्रेस कार्यपालिका यहाँबाट चाहिँ चाहिन्छ, पुरानो कार्यपालिका
जस्तो पुरानो समिति विघटन गरेको त
होइन, पुरानो पुरानै समिति हो, तर चाहिँ अब नयाँ निर्वाचित भएर आएपछि पुरानो समिति त होइन नि त। अब नयाँ भए छान्ने हो के कुरा बुझ्नु।
त्यो के सर कपी पाइन्छ त्यसको?
छ त त्यो निर्णयमा।
त्यो शिक्षा नियमावली
फाइल यहीँ पेस गरेको छ। अब
होइन, अगाडि शिक्षा नियमावली मात्रै शिक्षा नियमावलीको दायर चाहिँ शिक्षा ऐन हुँदाखेरि भइहाल्छ, ऐन हो भने हामी चाहिँ
कुमारी विश्वकर्मा नगरसभा सदस्यबाट।
को भन्नुभयो?
डे कुमारी विश्वकर्मा। डे कुमारी विश्वकर्मा।
डे कुमारी
वडा नम्बर 7 का दलित महिला सदस्य। त्यसै गरी लोकेन्द्र फागो।
लोकेन्द्र फागो हुन्छ, समितिको हुन्छ।
होइन, यो समितिबाट हो भनेको त
समितिमा हुन्छ उहाँ लोकेन्द्र फागो।
यो कुरा यसो म कुरो नबुझेको हो कि के हो? सम्पूर्णमा नमस्ते। मैले 3 नम्बर बुँदामा नगर शिक्षा समितिको सदस्य मनोनयन सम्बन्धमा चाहिँ मैले यहाँ अलिकति अवगत गराउन चाहेँ मैले मेयरज्यूलाई। यसमा चाहिँ तपाईँको एउटा लोकेन्द्र फागो होइन, एउटा लोकेन्द्र फागो हो र त्यसमा अर्कोमा चाहिँ म आफै बस्न इच्छुक भएको हुनाले यसमा समावेश गरेर लगिदिनु हुन। महिला।
ल्याएँ मैले कि
हजुर,
त्यो पहिलेको निर्णय ल्याउनु त तपाईँ पहिलेको निर्णय ल्याउनु।
फाइल यी फाइलै
यहाँ कुरो बाँचिराखेको छ, यो कुरो चाहिँ
फाइल भेट्यो, त्यही फाइलमा छ अगाडिको, त्यही फाइलमा।